नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। गढुवा क्याम्पसमा भर्ना हुने विद्यार्थीलाई साइकल उपलब्ध गराइने, राप्ती गाउँपालिकामा बाहिरी ठाउँका नागरिकलाई माछा मार्न रोक। दाङ घोषणापत्र जारी गर्दै पत्रकार महासंघको गोष्ठी सम्पन्न। धिताल हत्याकाण्डको दाङका एसपीद्वारा नयाँ खुलासा। र संघर्ष बलिदानबाट प्राप्त उपलब्धि उल्ट्याउन कसैले नसक्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। बाह्रमा बस दुर्घटना हुँदा 29 जना घाइते। अब खबर विस्तारमा। गढुवा बहुमुखी क्याम्पसको बीएड तथा बीए तहमा भर्ना हुने विद्यार्थी र प्रथम वर्ष सबै कक्षामा नियमित अध्ययन गर्ने विद्यार्थीलाई क्याम्पसले साइकल उपलब्ध गराउने भएको छ। क्याम्पसको शनिबार गढुवामा भएको भेलाले सो निर्णय गरेको हो। साथै भेलाले क्याम्पसमा प्राविधिक शिक्षा अन्तर्गतको सिभिल ओभरसियर विषय अध्यापन गराउन आवश्यक पूर्वाधार तयार गर्न महाज्ञबाट उठ्नुपर्ने रकम उठाउन रामप्रसाद गैरेको संयोजकत्वमा 17 सदस्यीय उपसमिति गठन गरेको छ। क्याम्पसका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको अध्यक्षता एवं गढुवा गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीको प्रमुख आतिथ्यतामा भएको भेलाको सहजीकरण क्याम्पस प्रमुख देवराज पाठकले गरेका थिए। राप्ती गाउँपालिकाको वडा नम्बर 1 मा राप्ती गाउँपालिका बाहेकका बाहिरी क्षेत्रका नागरिकलाई नदीमा पाइने जलचर तथा माछा मार्न निषेध गरिएको छ। वडा नम्बर 1 मा आयोजना गरेको जैविक विविधता संरक्षण समूहको गठन प्रक्रियाको क्रममा सरोकारवालाहरूको माग तथा राप्ती गाउँपालिकाको गाउँसभाले नेपालको संविधानको धारा 226 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अनुसार राप्ती गाउँपालिका क्षेत्रका बाहेक अन्य नागरिकले व्यावसायिक तथा मनोरञ्जन प्रायोजनका लागि माछा मार्न निषेध गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष ताराबहादुर डीसीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। नेपाल पत्रकार महासंघको आयोजना तथा नेपाल पत्रकार महासंघ दाङ शाखाको समन्वयमा शुक्रबारदेखि घोराहीमा सुरु भएको प्रदेश स्तरीय 2 दिने कार्यशाला गोष्ठीको दाङ घोषणापत्र जारी गरी सम्पन्न भएको छ। पत्रकार महासंघको वर्तमान भूमिका र अबको कार्यदिशा विषयक कार्यशाला गोष्ठीको आयोजना गरिएको थियो। 2 दिनसम्म सञ्चालन भएको गोष्ठीबाट दाङ घोषणापत्र जारी गर्दै आज समापन गरिएको छ। संचार उद्यमी हेमराज धितालको परिवारले किटानी जाहेरी दिएमा हत्या र पक्राउ गर्ने दाङका प्रहरी प्रमुख बेलबहादुर पाण्डेले दावी गरेका छन्। धितालको हत्या आर्थिक कारणसँग जोडिएको भन्दै किटानी जाहेरी दिनुपर्ने बताएका छन्। धितालको हत्या आर्थिकसँग जोडिएको देखिन्छ, प्रमुख पाण्डेले भने। त्यो मान्छे एकपटक पक्राउ परिसकेको पनि हो, मान्छेलाई त्यत्तिकै ल्याएर थुन्नु पनि त भएन, त्यसका लागि पीडित परिवारले जाहेरी दिनुपर्छ। किटानी जाहेरी दिँदा 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्दा सजिलो हुने भन्दै त्यसबाट अनुसन्धानमा धेरै सहजता हुने उनले बताएका छन्। तत्कालीन समयमा अनुसन्धानका लागि ल्याइएका व्यक्तिहरूको बयानका आधारमा केही कुलुहरू भेटिएकाले शङ्का गर्ने प्रशस्त आधारहरू भएको प्रहरीले बताएको छ। देउखुरीको गढुवा 1 मलमला स्थित सूर्य सामुदायिक वन उपभोक्ता समूहले चौथो सामुदायिक वन स्थापना दिवस मनाएको छ। समूहका अध्यक्ष सूर्यबहादुर श्रेष्ठको अगुवाईमा कार्यालय परिसरभित्र वृक्षारोपण गरी उक्त दिवस मनाएको हो। कार्यालय परिसरमा विभिन्न प्रजातिका 138वटा बिरुवा रोपिएका हुन्। सो अवसरमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
देउखुरीको लमहीमा तीज विशेष कार्यक्रम सम्पन्न भएको छ। हरियाली बचत तथा ऋण सहकारी संस्था सिसनियाको आयोजनामा कार्यक्रम भएको हो। संस्थाकी महिला संयोजक सरिता पौडेलको अध्यक्षता एवं संस्थाका अध्यक्ष शिवध्वज मल्लको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा महिलाहरूले मौलिक कला संस्कृति झल्किने गीत तथा सहकारी शिक्षाका विषयमा तीज गीत गाएका थिए। हरिकला पाण्डेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन राधा पाण्डेले गरेकी थिइन्। दाङको घोराहीबाट प्रकाशन हुँदै आएको गोरक्षे राष्ट्रिय दैनिकले 15औं वार्षिक उत्सव मनाएको छ। स्थानीय सार्वजनिक सरोकारका मुद्दाहरूलाई उठाउँदै आएको गोरक्षे दैनिकले जिल्लाको पर्यटकीय तथा धार्मिक स्थल घोराही महानगरपालिका वडा नम्बर 13 12 कुने दहमा वनभोज कार्यक्रम गरेर मनाएको हो। पत्रिकाका प्रकाशक सुलोचना गौतमको अध्यक्षता तथा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा प्रमुख अतिथि आचार्यले दाङको पत्रकारितामा विशिष्ट योगदान पुर्याउँदै आएको गोरक्ष दैनिकले आगामी दिनमा अझै स्थानीय विकास र समृद्धिका मुद्दाहरूमा स्थानीय सरकारले खबरदारी गर्दै अगाडि बढ्न सुझाव दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिलाई कसैले उल्ट्याउन नसक्ने बताएका छन्। शनिबार राजधानीमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक उपत्यका स्तरीय संयुक्त जिल्ला परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनतामा आएको राजनीतिक सामाजिक जागरण सहितको परिवर्तनलाई कसैले उल्ट्याउन नसक्ने दावी गरेका हुन्। र बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 रातो पुल नजिकै यात्रुवाहक बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। हेटौडाबाट वीरगञ्ज आउँदै गरेको ना 4 ख 8257 नम्बरको बस ओह्रालो बाटोबाट अनियन्त्रित भई पल्टिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय सिमराका इन्चार्ज प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले जानकारी दिएका छन्। बस अनियन्त्रित भएर भित्तामा ठोकिएपछि सडकमा पल्टिएको हो। पुरीले भने प्रारम्भिक अनुसन्धानमा ब्रेक फेल भएर दुर्घटना भएको पाइएको छ। घाइते मध्ये 16 जनाको अवस्था मध्यम रहेको र अन्य सामान्य रहेको पुरीले बताएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। गढुवा क्याम्पसमा भर्ना हुने विद्यार्थीलाई साइकल उपलब्ध गराइने। राप्ती गाउँपालिकामा बाहिरी ठाउँका नागरिकलाई माछा मार्न रोक। दाङ घोषणापत्र जारी गर्दै पत्रकार महासंघको गोष्ठी सम्पन्न। धिताल हत्याकाण्डको दाङका एसपीद्वारा नयाँ खुलासा। र सङ्घर्ष बलिदानबाट प्राप्त उपलब्धि उल्ट्याउन कसैले नसक्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। बाह्रमा बस दुर्घटना हुँदा 29 जना घाइते। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।